नेपाली कांग्रेसकाे घोषणा पत्र भने हामीले समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य भन्यौँ। नेपाली कांग्रेस आफ्नो घोषणापत्रमा के भन्छ भने विकासको पनि कहीँ गन्तव्य हुन्छ, नचाहिने कुरा, विकास त गर्दै जाने कुरा हो नि, कहाँको गन्तव्य, के को समृद्ध नेपाल सुखी नेपाली? विकास त हुँदै जाने कुरा हो। यो गन्तव्य बनाउनु पर्छ, के गर्नुपर्छ, यसको गन्तव्य हुन्छ, नीति हुन्छ, यो बेकार हो, यो त गर्दै जाने कुरा आफै हुन्छ, सजिलो छ नि। आफै नहुने चाहिँ के हो भने कमिसन र भ्रष्टाचार चाहिँ आफै हुँदैन, आफैले गर्नुपर्छ भनेर लागेका छन् त्यसमा चाहिँ। विकास भने त यो हुँदै जाने कुरा आफै हुन्छ, सजिलो छ। घोषणापत्र पढ्नुहोस् न कांग्रेसकाे, मजा आउँछ। कहाँ रसातलमा कांग्रेस कहाँ झऱ्यो भन्ने कुरो कोठैभरि माया लाग्छ कांग्रेसकाे, माया लाग्छ क्या, दया लाग्छ कांग्रेसमाथि, कहाँ पुग्यो बिचरा कांग्रेस। हुन त लोकतन्त्रका लागि मात्रै मैले कांग्रेसप्रति दया देखाएको हो, नत्र भने दया देखाइरहनु पर्दैन, हामीलाई त राम्रो छ। हाम्रो नेपाली कांग्रेसका सभापतिजी मेरो पुरानो मित्र हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री, उहाँले यस्तै घोषणापत्र निकाल्नुहुन्छ, यस्तै काम गर्नुहुन्छ, यस्तै कुरा गर्नुहुन्छ र हामीलाई अलिक सजिलो पनि भएको छ। वास्तवमा भन्ने हो भनेदेखि शेरबहादुरजीलाई हामीले धन्यवाद दिए हुन्छ। नेपाली कांग्रेसकाे नेतृत्व यस्तै भइरहोस्, सरकार जबसम्म उनीहरू छन् यस्तै भइरहोस्। गतिलो सरकार भयो भने त हामीले अझ धेरै मेहनत गर्नुपर्छ नि, गतिलो सरकारभन्दा यस्तै सरकार भइरहोस् ताकि हामीलाई सजिलो होस्। हामीलाई अहिले सजिलो छ। अघि नै वरिष्ठ उपाध्यक्ष कमरेडले राखिसक्नुभयो। अब हामी एउटा यस्तो यात्रातिर जाँदैछौँ। अहिलेको परिस्थिति यस्तो छ जहाँ जम्मा दुईटा ध्रुव छन्। नेपालमा अहिले चुनावमा जाँदैछ माओवादी। तपाईँ हामी विचार गरौँ है, माओवादी भन्ने पार्टी हुन त पार्टी होइन, त्यो माओवादी केन्द्र हो। यस्तो सेन्टरहरू विभिन्नले खोलेका छन् नि त। यस्तै यो पनि माओवादी एउटा सेन्टर हो क्या, माओवादी पार्टी होइन, माओवादी सेन्टर। त्यसले चुनाव घोषणापत्रै निकालेन। माओवादीको चुनाव घोषणापत्र छैन, कांग्रेसले निकालेकै छ भइगयो नि भन्नु। अब माओवादी पार्टी भयो त केन्द्र नभएर सोध्नुहोस् न तपाईँहरूले किन ननिकालेको चुनाव घोषणापत्र, के गर्छ उसले भन्दा भन्नै मिल्दैन। उसले गर्ने कुरा त कसरी निकाल्ने घोषणापत्र? माओवादीले के गर्छ भन्ने कुरा, के गर्न खोज्दैछ माओवादी, त्यो उसले भन्नै मिल्दैन। सबै झुटो लेख्न पनि त गाह्रो। हुन त माओवादीलाई उल्टा कुरा गर्न गाह्रो त पर्दैन, अप्ठ्यारो त लाग्दैन, तर पनि यसपल्ट गाह्रै परेछ। उसले चुनाव घोषणापत्र निकालेन। फाटोवादी चोइटोवादीले आफूलाई एकीकृत नाम राखेको छ र प्रतिक्रियावादीको पुच्छर भएको प्रतिगामी शक्तिले आफूलाई समाजवादी भन्ने नाम राखेको छ। त्यसले हतारिएर घोषणापत्र निकाल्यो। त्यस घोषणापत्रमा केही पनि छैन। नेपाली कांग्रेसले घोषणापत्र भन्ने शीर्षक छ, बाहिर बाहिर शीर्षक, भित्र गाली पुराण भन्ने अहिलेसम्म सुनिएको थिएन, भित्र चाहिँ गाली पुराण छ। यो चाहिँ तथा नाम गाली मात्रै, एमालेलाई गाली, धारे हात लाएर सरापेको सरापै। नेपाली कांग्रेसले, नेपाली कांग्रेसका कार्यकर्ताहरूले सरकार बनाउला भन्ने कत्रो सपना देखेका थियौँ। नेकपा एमालेका कारणले हाम्रा सपनाहरू ध्वस्त भए। हाम्रा सपना ध्वस्त पार्ने त्यस्तो अपराधी हो नेकपा एमाले भन्ने लेख्छ चुनाव घोषणापत्रमा। कुनै गन्तव्य हुँदैन। उत्ताउलो विकास। एमाले हिमालका चुचुराहरूमाथि चुच्चे रेल कुदाउने गफ गर्छ अरे, अनि हाम्रा खोला खोल्सीहरूमा चाहिँ ठुला पानी जहाज चलाउने गफ हाँक्छ अरे घोषणापत्रमा लेखे।
हाम्रा खोलाहरूमा चाहिँ ठुल्ठुला पानी जहाज चलाउने के भएको नेपाली कांग्रेसको? एउटाले मात्रै लेखेको भए पनि एउटा लेख भन्ने पार्टीको घोषणापत्र यति साह्रो बिसन्चो, यति साह्रो बिसन्चो नेपाली कांग्रेसलाई अचम्म लाग्छ। सभ्यता, शिष्टता, मर्यादाको कुरो छैन। राष्ट्रपतिलाई घसीटेर त्यही सिट भएको शेरबहादुर देउवालाई थपक्क प्रधानमन्त्री बनाउनु पर्दैन राष्ट्रपतिले, केपी ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने, योभन्दा राजनीतिक पक्षपात के हुन्छ भनेर घोषणापत्रमा लेख्छ कांग्रेस। राष्ट्रपति माथि हमला गरेको छ, किनभने शेरबहादुरलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने ठाउँमा नगरेर केपी ओलीलाई प्रधानमन्त्री गरेको भनेर। भनेपछि नेपाली कांग्रेसलाई सन्चो छ कि छैन? एकपल्ट सोध्न चाहिँ, घोषणा गर्नभन्दा अगाडि सोध्न चाहिँ पर्छ है जस्तो लाग्छ मलाई। सन्चो छ कि छैन नेपाली कांग्रेसलाई? अलिकति राजनीतिक कुरा, अलिक संवैधानिक कुरा, अलिकति कानुनी कुरा गर्नु पर्यो नि। अधिकांश घोषणापत्र त्यसैमा छ। अर्को पाटो पनि छ घोषणापत्रको, संविधानका राम्रा कुराहरू ठाउँ ठाउँबाट निकालेको छ, खुतु खुतु निकालेर थपक्क थपक्क संविधानबाट टिप्दै राख्दै गरेको छ। अर्को पक्ष पनि छ त्यसभित्र, एमालेको घोषणापत्र यसो गरेर चोर विद्यार्थीले चिट चोरे चाहिँ अर्काको छेउको साथीको हेरे चाहिँ उता हेरेर यता लेखेको छ। एमालेको घोषणापत्र उतातिर हेर्ने यतातिर लेख्ने गर्दा आँखा उता हात यता हुँदा छड्के अक्षर भएका छन् त्यहाँ। नेपाली कांग्रेसको घोषणापत्र यो तिनवटा चिजको कम्बिनेसन छ। एउटा एमाले माथि तथानाम गाली, दोस्रो संविधानका केही कुराको उद्धार, अर्को एमालेको कपी यसो गर्दै लेख। त्यही पनि त्यति कुशल विद्यार्थीको चिट चोराइ छैन। त्यो चिट चोर्ने पनि अलिकति कुशलता चाहिन्छ नि, त्यो पनि कुशल छैन क्या। लद्दु विद्यार्थीले को पनि लद्दु चाहिँ चिट चोरे जस्तो नेपाली कांग्रेसको घोषणापत्र। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मन थामेर धैर्यताका साथ, जनताले त पढ्दै पढ्दैन त्यो, एक लाइन पढेपछि दोस्रो पेज पल्टाएछ जनताले भने मार्दैन, पल्टाउँदै पल्टाउँदैन, फ्याँक्छ त्यो, यस्तो पनि पढ्छ भनेर जनताले त पढ्दै पढ्दैन। तर हामीले चाहिँ नेपाली कांग्रेस चिन्नका लागि धैर्यताका साथ पढ्न जरुरी छ। कांग्रेसको घोषणापत्र कमसेकम एक एकपल्ट पढौँ। कांग्रेस के हो भन्ने कुरा कांग्रेसको आफ्नै मुखबाट बकपत्र, आफ्नै मुखबाट कांग्रेसको बकपत्र, कांग्रेसको घोषणापत्र पढौँ र कांग्रेस के हो त्यो पनि अलिकति जनताका बिचमा चाहिँ एक झट्का चाहिँ अलिकति कांग्रेस के हो, एमालेको घोषणापत्र त हामी लान्छौँ नै, त्यो त लान्छौँ नै, तर त्यसबाहेक कांग्रेस के हो भन्ने कुरा पनि कांग्रेसको घोषणापत्रले अलिकति बताउँछ, त्यो पनि लैजाउँ। मैले त भने नि कांग्रेसको घोषणापत्र सरसर्ती हेर्दाखेरि त कांग्रेसप्रति त ओहो, हेर्दा हेर्दै हेर्दा हेर्दै कांग्रेस के भयो? कमसेकम परिवर्तनका आन्दोलनहरूमा 62-63सँग हामी सँगैसँगै हिँडेको कांग्रेस अहिले कांग्रेस के भएको? कांग्रेससँग राजनीति छैन, राजनीति सिद्धियो। देश विकासको कुनै योजना र एजेन्डा छैन, त्यो पनि सिद्धियो, खस्यो कतै। गिरिजाप्रसाद, कृष्णप्रसाद भट्टराई र गणेशमानजीहरूले आफू बित्दाखेरि कांग्रेसका नीति विचार सिद्धान्त सबै लिएर जानुभएछ। केही छैन अहिले कांग्रेससँग। होइन भने सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, जानुहोस् सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका सभापतिलाई तपाईँको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईँको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईँको एजेन्डा के छ सोध्नुहोस्।
म भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाफ चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ भनेर उहाँले तपाईँहरूलाई जवाफ दिनुहुन्छ। नेपाली कांग्रेसलाई सोध्ने, नेपाली कांग्रेससँग छैन भन्दा भनेर जान्दा जान्दै तपाईँहरूले सोध्ने भनेर बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ। जानी जानी नेपाली कांग्रेसलाई होच्याउन खोज्या छैन भन्ने थाहा पाइ पाइकन सोध्ने भनेर उहाँले चपाड्नुहुन्छ। होइन भने नपत्याए सोध्नुहोस् त। नेपाली कांग्रेसका सभापतिजीहरूले नेपाली कांग्रेससँग देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली कांग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उसले सत्ता बुझ्छ, सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहेको ढोडाको लौरो आवश्यक छ भन्ने ठान्छ। यो कुहेको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। 30 गतेकै चुनावमा खलास हुन्छ। त्यसपछि कांग्रेस हातको लौरो त छैन, फत्याक फुतुक कच्याक कुचुक भइसक्यो भनेपछि 3-4 गते 5 गतेसम्ममा त परिणाम आउँछ। त्यसपछि कांग्रेस यसो हेर्छ, खोइ लौरो, लौरो पनि छैन। त्यस हालतमा नेपाली कांग्रेस पुग्नेछ। यति भनौँ, हाम्रो साथीहरूले कांग्रेसको चुनावी घोषणापत्र पढेर कांग्रेसको हविगतको इन्जोय गर्नुहोस्, कांग्रेस के हालतमा छ त्यसको इन्जोय गर्नुहोस्। नेपालमा कांग्रेस समर्थक कोही बुद्धिजीवी छ भने कांग्रेसको घोषणापत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुहोस्। कांग्रेसको पक्षको कोही बुद्धिजीवी छ भने कांग्रेसको घोषणापत्रको पक्षमा लेख्ने हिम्मत देखाउनुहोस्। कमसेकम बुद्धिजीवी हुनेका नाताले, कांग्रेस समर्थक हुनेका नाताले त्यति त गर्नुहोस्।